सब्स्क्राइब गर्नुस् इन्जिनियरिङ ट्युटोरियल च्यानललाई अनि प्रेस गर्नुस् बेल आइकनलाई अनि पाउनुहोस् नयाँ भिडियोको जानकारी सबभन्दा अगाडि।
Hello guys, this is Haresh Pandey. Welcome to Engineering Tutorial, the changing the way of learning. आज मैले फाउन्डेसन इन्जिनियरिङको सिरिजमा अर्थ प्रेसरको सिरिजमा ऱ्याङ्काइन अर्थ प्रेसर थ्योरी लिएर आएको छु। आज हामी त्यही पढ्छौँ। अब ऱ्याङ्काइन अर्थ प्रेसर थ्योरी खासमा जुन हामी फाउन्डेसन इन्जिनियरिङमा रिटेनिङ वाल बनाउँछौँ नि, जुन तपाईँले बाटोमा हेर्दाखेरि एक साइडमा खोला हुन्छ, एक साइडमा हाम्रो पहाडहरू हुन्छ, होइन? त त्यो पहाडहरूको माटोहरूलाई रोक्नको लागि हामीले एउटा वाल बनाएको हुन्छ। त्यो वाललाई हामी रिटेनिङ वाल भन्छौँ, होइन? अब त्यही रिटेनिङ वाललाई बनाउँदाको क्रममा हामीले ऱ्याङ्काइन अर्थ प्रेसर थ्योरीहरूको युज गरेर हामीले त्यो रिटेनिङ वाल बनाउनु पर्ने हुन्छ, ताकि हाम्रो म्याक्सिमम स्ट्रक्चर ड्युरेबलसम्म टिकोस् भनेर, होइन? त्यही भएर हामी ऱ्याङ्किन अर्थ प्रेसर थ्योरी भनेर हामी पढ्छौँ। त अर्थ ऱ्याङ्काइन भनेर एउटा वैज्ञानिक थियो। यसले फाउन्डेसन क्रिएसन गर्दाखेरि भनेको रिटेनिङ वाल बनाउँदाखेरि त्यसको बारेमा हामीलाई केही एजुम्सन पहिला दिएको छ। यो एजुम्सन फलो गर्यो भने बल्ल हामीले यसको थ्योरी अनुसार हामी केही एक्सप्रेसनहरू थाहा गर्न सक्छौँ। सबभन्दा पहिला हाम्रो यो ऱ्याङ्काइन अर्थ प्रेसर थ्योरी अनुसार हाम्रो यसको एजुम्सन के रहेको छ, त्यसको बारेमा हामी हेर्छौँ। त उसले के भन्यो कि जुन हामीले जहाँ रिटेनिङ वालहरू बनाउँछ नि, त्यो माटो भनेको हाम्रो त्यहाँ होमोजेनियस हुनु पर्यो अनि आइसोट्रोपिक हुनु पर्यो। होमोजेनियस के हुन्छ? होमोजेनियस मिक्सचर त तपाईँलाई थाहा होला कि त्यो एज होल रूपमा हाम्रो हरेक एक पोइन्टमा, हरेक एक लोकेसनमा हाम्रो के हुन्छ, त्यो पुरै होमोजेनियस हुन्छ, त्यसको गुण भनेको समान हुन्छ। त्यही भएर त्यो माटोको लोकेसन अनि हरेक एक पोइन्टमा भनेको गुण प्रोपर्टी सेम हुनु पर्यो, त्यो भनेको होमोजेनियस। अनि आइसोट्रोपिक के भयो कि हरेक त्यो माटोको डाइरेक्सन हामीले लियौँ नि, जता पनि लियो भने त्यो डाइरेक्सन भनेको हाम्रै सेम हुनु पर्यो, भनेको होमोजेनियस र आइसोट्रोपिक हुनु पर्यो। यो त बुझ्नुभयो। अब सोइल के हुनु पर्यो? उसले के भनेको, सोइल हाम्रो कोहेसनलेस हुनु पर्यो। भनेको कोहेसनलेस भनेको के हुन्छ? पहिला कोहेसनको अर्थ हुन्छ चिपक्नु। कुनै पनि माटो यदि हामीले कतै पर्खालमा यसरी टाँस्यो भने त्यो भनेको चिप्किन्छ, त्यो भनेको कोहेसन सोइल हुन्छ। यदि कोहेसनलेस भनेको हाम्रो बालुवा भयो नि, त्यो भनेको हामीले यसलाई सीले डिनोट गर्छ, सीको भ्यालु यसमा जिरो हुनु पर्यो। त बालुवा भनेको हामी सेन्डी यहाँ भन्न सक्छौँ। अनि सेन्डी हुनुको अर्थ के भयो? त्यो हाम्रो ड्राई हुने भयो। त यो हाम्रो कोहेसनलेस हुने भयो। अब के भयो? Backfill of the surface is plane. प्लेनको अर्थ यहाँ होरिजेन्टल अथवा भर्टिकल। हाम्रो ब्याकफिल के हुन्छ? ब्याकफिल भनेको यो हाम्रो रिटेनिङ वाल छ नि, यो हाम्रो ब्याकफिल जति पनि माटो जुन समाएको हुन्छ नि, त्यो हाम्रो त्यसलाई हामी ब्याकफिल भन्छौँ। र त्यो ब्याकफिल जुन माटोको बसाइ हुन्छ नि, त्यो हाम्रो आइदर के हुनु पर्यो? होरिजेन्टल हुनु पर्यो अथवा भर्टिकल हुनु पर्यो। त होरिजेन्टल हाम्रो यो हुने भएको अनि भर्टिकल हाम्रो यो हुने भएको। त यो हामी लागू गर्न सक्छ, तर हाम्रो कर्भ जस्तो हुनु भएन, जस्तो पायो त्यस्तै हुनु भएन। भनेको यो डाइरेक्सनमा यसरी माटो बस्नु भएन, यो डाइरेक्सनमा माटो बस्नु भएन। त्यही भएर होरिजेन्टल अथवा इन्क्लाइन हुनु भयो। अब फोर नम्बरमा face of the retaining wall is in contact with backfill is smooth। यहाँ एउटा हुन्छ भनेको फेसिङ जुन वाल छ नि, यो ब्याकफिलको जुन माटो र जुन हाम्रो रिटेनिङ वाल छ नि, यो भनेको हाम्रो फ्रिक्सन हुनु भएन, यो हाम्रो पुरै के हुन्छ? स्मुथ हुन्छ, प्लेन स्मुथ हुन्छ। त्यो भनेको यो भएको। अब अझै के भन्छ? Face of the wall in the contact with the backfill is vertical। अब जुन हाम्रो फेस छ नि, यो हाम्रो ब्याकफिल छ अनि यो हाम्रो के छ? वाल छ। त यो वालसँग र यसको भनेको कन्ट्याक्ट भनेको भर्टिकल हुनु भयो, भर्टिकल हुनु पर्यो, न कि हाम्रो छट्के हुनु पर्यो। यो भनेको जुन हामी छट्को मैले यहाँ छट्के दिएको छु नि, त्यो भनेको यस्तो हाम्रो स्ट्रक्चर हुनु भएन, यो भनेको हाम्रो होरिजेन्टल हुनुपर्छ। त यति हाम्रो एजुम्सन रहेको छ, यो मजाले बुझ्नुभयो होला। अब यसपछि हामी ऱ्याङ्काइन अर्थ प्रेसर थ्योरीको अनुसार हामीले एक्टिभ अर्थ प्रेसर थ्योरी हामी पढ्छौँ। ऱ्याङ्किन अर्थ प्रेसर थ्योरी अनुसार active earth pressure for the horizontal ब्याकफिलको लागि हामी थ्योरी हेर्छौँ। अनि म एक्सप्रेसन पनि तपाईँलाई राम्रोसँग बुझाइदिन्छु। अनि कपी हातमा लिनुहोस् अनि म सँगसँगै लेख्दै जानुहोस् अनि अलिक ध्यानपूर्वक हेर्नुहोस् है। यहाँ मैले के गरेको छु, यो हाम्रो रिटेनिङ वाल छ, होइन? यो रिटेनिङ वाल कस्तो हुन्छ मैले तपाईँलाई भनिसकेको छु। भने छैन भने तपाईँले अर्को भिडियो हेर्नु भएको छैन भने त्यो भिडियोमा जानुहोस् अथवा म लिङ्कमा हालिदिन्छु, तपाईँ त्यो लिङ्कमा जानुहोस् तल डिस्क्रिप्सनमा अनि मजाले बुझ्नुहुन्छ। तैपनि म अहिले फोटो देखाइरहेको छु, हेर्नुहोस् त कस्तो रिटेनिङ वाल हुँदो रहेछ। अनि उताको जुन माटो छ नि सबै, त्यो भनेको हाम्रो के हुन जान्छ? त्यो भनेको हामी सबै ब्याकफिल हुन जान्छ, होइन? त्यसलाई हेर्नुहोस्, यो हाम्रो सबै जति यताको के हुन्छ, यो सबै हाम्रो माटो हुन्छ, होइन? त यसलाई हामी ब्याकफिल पनि भन्छ, होइन? यो हाम्रो के हुने भएको? रिटेनिङ वाल हुने भएको। रिटेनिङ वाल याद राख्नुहोस्, होइन?
अब यहाँ के हुन्छ, एउटा मैले के अरे सोइलको यहाँ स्याम्पल लिन्छु हैन। त्यो स्याम्पलमा हाम्रो भर्टिकल फोर्स लाग्दाखेरि हाम्रो होरिजेन्टल पनि फोर्स लाग्छ। फोर्स कसरी लाग्दा, जस्तै हामीले बेलुनलाई माथिबाट थिच्यौँ भने हाम्रो होरिजेन्टलतिर एक्सप्यान्ड हुन जान्छ नि, त्यस्तै हाम्रो यहाँ के हुन जान्छ, होरिजेन्टल लोड पनि लाग्छ। अब एक्टिभ अर्थ प्रेसरको आधारमा हाम्रो के हुन जान्छ, यो जुन भर्टिकल फोर्स हामीले लगाएका हुन्छ नि, त्यो भर्टिकल फोर्स हाम्रो यहाँ मेजर प्रिन्सिपल स्ट्रेस हुन जान्छ। अनि यो जुन होरिजेन्टल फोर्स हुन्छ नि, त्यो हाम्रो माइनर प्रिन्सिपल स्ट्रेस हुन जान्छ। यो याद राख्नुहोस् हैन। अब जस्तै हामीले पढेअनुसार यो हाम्रो ग्राउन्ड छ हैन, यो हाम्रो वाटर टेबल छ यो तल। अब वाटर टेबल तल छ भने हामीले के सोइलमा पढेको थियो, चाहे हाइड्रोलिक्समा त पनि तपाईँ पढ्नुभयो होला कि हाम्रो यो प्रेसर भनेको यसको वाटरको प्रेसर यो डेप्थ अनुसार के हुन जान्छ, बढ्दै जान्छ हैन। त्यस्तै हामीले के फिगर गरेको थियौँ, यस्तो ट्रिङ्गल टाइपको फिगर थियो हैन। भनेको डेप्थ अनुसार यसको हाम्रो के हुन जान्छ, यसको प्रेसर भनेको बढ्दै जान्छ। त्यही कुरा मैले यहाँ गरेको छु, हेर्नुहोस्। अब प्रेसर खासमा हामीले निकाल्नु पर्यो, यो हाम्रो प्रेसर छ, त्यही भएर हाम्रो यो डेप्थ अनुसार के हुनु भएको, यो प्रेसर हाम्रो बढी हुने भएको। यदि यतिसम्म मैले हाइट लिएको छु भने यहाँसम्म हाम्रो बेस आउने भयो। त्यही यो त बुझ्नुभयो प्रेसर कसरी बढ्दो रहेछ। यो हाम्रो टोटल हाइट यति रहेको छ, मैले एउटा सोइल स्याम्पल लिएको छु हैन। अब मैले यो त कुनै बेला फेलर हुन जान्छ नि, कति कुन कन्डिसनमा हाम्रो फेलर हुन जान्छ, त्यो मैले मोहर सर्कल एट फेलर कन्डिसनमा मैले देखाएको छु। यहाँ हेर्नुहोस्, यो हाम्रो यसरी देखाएको छ, एक्स एक्सिस why एक्सिसमा यो छ स्ट्रेस छ हैन। अब मैले यहाँ मोहर सर्कल मैले ताने हैन, यो भनेको हाम्रो एङ्गल अफ फ्रिक्सन हुने भएको, यो भनेको थिटा एफ भनेको यहाँ फेलर्स प्लेन, फेलर्स एङ्गल तपाईँ भन्न सक्नुहुन्छ हैन। अब यो सर्कलमा, हाफ सर्कलमा यहाँदेखि यहाँसम्म डिस्टान्स जुन हुन्छ नि, त्यो हाम्रो माइनर स्ट्रेस जुन हामीले सिग्मा एच सिग्मा 3 मैले अथवा पिए मैले यहाँ डोनेट गरेको छु हैन। अनि यहाँसम्मको डिस्टान्स जुन हुन्छ नि, त्यो भनेको हाम्रो मेजर प्रिन्सिपल स्ट्रेस हुन्छ, जुन सिग्मा भी इक्वल टु मैले सिग्मा 1 मानेको छु हैन। यो त बुझ्नुभयो। अब सी यहाँ एङ्गल, अब यहाँबाट मैले पर्पेन्डिकुलर ताने हैन। अब हामी अब पहिला एक्सप्रेसन बनाऊँ अनि त्यसपछि तपाईँ मजाले बुझ्नुहुन्छ हैन। मैले यहाँ एक्सप्रेसन लेख्दैछु। त यहाँ पिए को ठाउँमा हामी यहाँ के लेख्ने भयो, OM equal to OC minus CM हैन, पिए। अब हाम्रो यहाँसम्म यहाँदेखिको डिस्टान्स हामीलाई प्रायः थाहा हुन्छ, अनि मैले यो घटाइदिएँ, यो एक्सप्रेसन तपाईँ बुझ्नु भएन। अब त्यस्तै सिग्मा भी इक्वल टु मैले के लेख्ने भयो, ओएन, ओएन को ठाउँमा मैले यहाँ ओसी प्लस सिएम गर्न मिले हैन, ओसी प्लस सिएम। अब यहाँ यो भनेको यो, यो अनि यो भनेको हाम्रो रेडियस छ, त मैले यहाँ के लेख्ने भयो, PC equal to CN equal to CM। यो हाम्रो अल के छ, रेडियस छ, रेडियस भयो। ल यहाँ हेर्नुहोस्, अब मैले लेखेँ। अब ट्रिङ्गल तपाईँ सिपिओ मा लिनु, सिपिओ मा लिँदाखेरि हाम्रो सिपी इक्वल टु के हुन जान्छ, ओसी साइन फाइ। तपाईँ ट्रिङ्गलमा हेर्दै जानुहोस्, यो ओपिसी मा लियो हैन। अब अझै पिए, अब यो पिए मैले यहाँ ल्याएँ हैन, ओसी, ओसी को ठाउँमा अब हेर्नुहोस्, सिएम को ठाउँमा सी यहाँ सिपी छ, मैले यहाँ राख्ने भयो हैन। त OC minus OC sine phi हैन। अब ओसी मैले कमन लिएँ 1 माइनस साइन फाइ, यो यतिकै भयो। अब सिग्मा भी इक्वल टु हाम्रो के हुने भएको, सिग्मा भी यहाँबाट ओसी को ठाउँमा हामी त्यतिकै राख्छौँ OC plus OC sine phi। यहाँबाट सिएन, सिएम भनेको हाम्रो सिएम हुने भएको, अनि सिएम यो यहाँबाट हामीले सिपी निकालेका छौँ हैन। यहाँबाट मैले ओसी कमन लिएँ 1 प्लस साइन फाइ। अब हामीसँग एउटा रिलेसन के छ, मैले अघिको भिडियो भनिसकेको छु कि पिए भनेको यहाँ सिग्मा एच हैन, सिग्मा एच इक्वल टु हाम्रो के हुन जान्छ, केए इन्टु सिग्मा भी हैन। त अब केए इक्वल टु मैले यहाँ के लेख्ने भयो, पिए अनि सिग्मा भी लेख्ने भयो हैन। पिए इक्वल टु कति आएको छ, ओसी 1 माइनस साइन फाइ, त्यस्तै यहाँ ओसी 1 प्लस साइन फाइ। हाम्रो ओसी ओसी काट्ने भयो, हाम्रो भनेको रिलेसन कति हुन जान्छ, मैले यहाँ यसरी गरेँ त केए इक्वल टु हाम्रो हुने भएको यति रिलेसन, यो त बुझ्नुभयो। अब यहाँ यो मैले एच हाइटमा यो मानेको छु हैन। अब एच हाइटमा मान्दाखेरि हाम्रो यो भनेको के हुन जान्छ, sigma H, sigma V equal to gamma Z। यो सिग्मा भी इक्वल टु कति यसको डेन्सिटी छ, के अरे स्पेसिफिक डेन्सिटी, त्यो इन्टु जे मैले मल्टिप्लाई गरेँ सिग्मा भर्टिकल हुँदाखेरि हैन। अब हामीलाई के थाहा छ, sigma H equal to KA into sigma B। त केए अनि सिग्मा, यो सिग्मा बी भने गामा एच गामा जेड हामीलाई थाहा छ। अब हामीलाई के छ कि एट बेसमा यहाँ जति गहराई बढ्दै गयो, गहराई बढ्दै गयो त यो त्यतिकै हुन्छ के त्यो भ्यालुमा त्यतिकै जेड डेप्थमा जाँदै जाँदै हामीले केए मल्टिप्लाई गर्दै गर्दै हाम्रो बेस लेभलमा कति प्रेसर लाग्छ त्यो हामीले थाहा गर्न सक्छौँ। त यदि जेड is equal to मैले एच यहाँ माने, हामीलाई बेसमा निकाल्नु छ त बेसमा कति प्रेसर हुन जान्छ त sigma H equal to KA into gamma into H, किनकि हामीले बेसमा जाँदाखेरि जेड is equal to के हुने भएको, एच हुने भएको। त यहाँ म के लेख्न सक्छु कि बेस प्रेसर is equal to बेसमा जुन कति प्रेसर लाग्छ त्यो is equal to मैले यहाँ हामी के लेख्न सक्छौँ, केए गामा जेड लेख्ने भयो। त्यस्तै त्यही भएर केए गामा जेड के अरे जेड होइन एच एच। अब total active pressure कति लाग्ने भयो यसमा? टोटल एक्टिभ प्रेसर, अब यो त हाम्रो ट्रिङ्गल छ हैन, त यसको सेन्टरमा हामीले हेर्नु पर्यो। त बेसबाट हामीले माथि जाँदाखेरि एच बाई थ्रीमा हाम्रो टोटल एक्टिभ प्रेसर यो पोइन्टमा लाग्ने भयो हैन। त यहाँ मैले के लेख्ने भयो, टोटल एक्टिभ प्रेसर यहाँ मैले पिए ले डोनेट गरेँ हैन। त के हुने भएको, यो ट्रिङ्गल छ भने 1/2 बेस इन्टु हाइट हैन। त यहाँ मैले लेख्ने भए 1/2 बेस कति छ KA gamma H into height, height भनेको एच। मानव यो रिटेनिङ वालको जुन कतिमा छ, युनिट लेन्थमा छ हैन। त एच इन्टु मैले 1 मा, त यो भनेको हाम्रो एक्सप्रेसन कति आयो, 1/2 गामा केए गामा एच स्क्वायर आयो। त भनेको हाम्रो टोटल एक्टिभ प्रेसर जुन लाग्छ नि कहाँ बेसबाट एच बाई थ्रीमा, त्यो भनेको हाम्रो यति रिलेसन आउने भयो। अब यहाँ कति एङ्गलमा यो फेलर हुन जान्छ, कुनै कन्डिसन यस्तो आउँछ, त्यो भनेको हाम्रो यो सोइलमा त पनि तपाईँले पढ्नुभयो होला, गामा के अरे theta phi equal to 45 plus theta by 2, यतिमा हाम्रो फेलर हुन जान्छ यो प्लेन एक्टिभ प्रेसरको लागि। यो त बुझ्नुभयो होला। अब यसपछि हामी ढिला नगरिकन passive earth pressure for the horizontal ब्याकफिलको लागि हामी हेर्छौँ। पेसिभ भनेको के हुन्छ कि यस्तो हाम्रो वाल चाहिँ यताबाट हाम्रो के छ, माटो छ, मानव यता हाम्रो के होला, बाटो होला हैन, यता हाम्रो माटी छ। त पेसिभ भनेको हामीले यतातिर माटोलाई धकेल्छौँ हैन। त यसलाई धकेल्नुको अर्थ के हुन्छ, जुन भर्टिकल फोर्स लागिरहेको छ नि त्यो त हाम्रो कन्स्टेन्ट नै हुन्छ, तर यति त ग्याप यहाँ भयो नि, त्यो भनेको होरिजेन्टल कुनै पनि वस्तुलाई कोच्नुको अर्थ के हुन्छ, त्यो प्रेसरले तपाईँ बढिदिनुहुन्छ अनि त त्यो वस्तु कोचिन्छ। त्यो भनेको यसको अर्थ के भयो, जुन हामीले होरिजेन्टल डाइरेक्सनमा जुन फोर्स लागिरहेको छ नि, मिन्स हाम्रो जुन अर्थ प्रेसर छ नि होरिजेन्टल डाइरेक्सनमा लागेको फोर्स, त्यो भनेको हाम्रो बढी हुन जान्छ। त्यही भएर यहाँ प्रिन्सिपल स्ट्रेस अनुसार सिग्मा 1 is equal to हाम्रो होरिजेन्टल अर्थ प्रेसर हुन जान्छ अनि भर्टिकल भनेको सिग्मा 3 हुन जान्छ, माइनर प्रिन्सिपल स्ट्रेस। त्यही भएर मैले यहाँ सिग्मा 1 को भ्यालु अनि सिग्मा 3 को भ्यालु लेखेको छु। अघिको मैले जुन एक्टिभमा गरेँ नि त्यो भनेको त्यसमा होरिजेन्टल भनेको लो हुन जान्छ, त्यहाँ कम हुन जान्छ। त्यही भएर त्यति बेला मैले सिग्मा एचलाई मैले सिग्मा 3 मानेको थिएँ, माइनर मानेको थिएँ। बुझ्नुभयो? यो त बुझ्नुभयो होला हैन। सिमिलरली अब यो मैले ट्रिङ्गल दिएँ किन कि प्रेसर मैले यहाँ के डेप्थ अनुसार यहाँ बढ्दै जान्छ, एच छ, यो रिटेनिङ वाल छ, यतातिर हाम्रो के छ, माटो छ हैन। त्यही भएर यो हाम्रो माइनर यहाँ प्रिन्सिपल स्ट्रेस हुने भएको, यो हाम्रो मेजर हुने भएको। मैले यहाँ मोहर सर्गर फेलर कन्डिसनमा कस्तो देखाइन्छ त्यो मैले देखाएको छु। अब यो ओ छ, एम छ, सी छ, एन मैले नोटेसन गरेको छु, यहाँ पी। अब हाम्रो भनेको फेलर प्लेन भनेको अब यहाँ हुन जान्छ थिटा एफ। यो हाम्रो ट्रिङ्गल छ, यहाँबाट मैले भर्टिकल ताने पिसी हैन, यो हाम्रो के हुने गयो, रेडियस हुने गयो। अब यहाँबाट हामी ड्राइभ गरौँ। यो त अब तपाईँले सोइलमा पढ्नुभयो होला, केही छैन, हामी ड्राइभ मेन कारण जान्नुपर्ने हुन्छ हैन। त ड्राइभमा अहिले जुन गर्छु नि तपाईँ त्यो अनुसार पनि इक्जाममा लेख्न सक्नुहुन्छ, तर अर्को पनि एउटा मेथड छ, त्यो सजिलो खाले मेथड छ, तर बुकहरूमा प्रायः जसो यस्तै खाले ड्राइभ डेरिभेसन दिएको छ, त्यही भएर म त्यही डेरिभेसन फलो गर्दछु। त्यही भएर हेर्नुहोस् यहाँ हैन। त यहाँ सिग्मा भी हाम्रो कति हुने भएको, ओएम, ओएम को ठाउँमा मैले यहाँ के लेख्ने भयो, ओसी माइनस एमसी। यो त बुझ्नुभयो। त्यस्तै अब ओ, अब सिग्मा पी भनेको अथवा पिपी अथवा सिग्मा एच भनेको मैले यहाँ के लेख्ने भयो, जसलाई हामी के भन्छ, अर्थ प्रेसर भन्छ हैन। हामीले मेन यही निकाल्नु पर्नेछ।
भनेको ओसी प्लस सिएम, यो त बुझ्नुभयो। त्यस्तै सिमिलरली यहाँ हाम्रो के हुन जान्छ? CM equal to CM equal to CP। Similarly सबै हाम्रो के छ? यो हाम्रो पुरै रेडियस छ, त्यही भएर हाम्रो यो इक्वल हुने भएको। अब यसैको आधारमा हामी यहाँ डेरिभेसन गर्छौँ। त ट्रिङ्गल तपाईँ केमा लिनुहोस्? सिपिओमा। सिपिओमा ट्रिङ्गल सिपिओमा लिँदाखेरि हाम्रो के हुन जान्छ त्यसमा? सिपी इक्वल टु हाम्रो ओसी साइन फाइ हुन जान्छ। हेर्नुहोस् एकचोटि। अनि त्यसपछि हाम्रो के हुने भएको? Sigma V equal to हामीले यहाँ भ्यालु पुट गर्छौँ हैन। सिपी इक्वल टु हाम्रो के छ? सिएम, यो भनेको सेम छ हैन। त ओसी माइनस के हुने भएको? ओसी साइन फाइ। यसको ठाउँमा मैले के लेख्ने भए? OC 1 minus sine phi लेख्ने भए हैन। त्यस्तै पिपी, यो पेसिभ अर्थ प्रेसरको ठाउँमा मैले यहाँ OC plus OC sine phi लेख्ने भए यसको ठाउँमा डाइरेक्टली हैन। अनि ओसी मैले कमन लिएँ अनि 1 प्लस साइन फाइ लेख्ने भयो। यो त बुझ्नुभयो यहाँसम्म। सिमिलरली अब हामीलाई के थाहा छ रिलेसन भनेको पिपी इक्वल टु के हुन्छ? के इन्टु सिग्मा भी। यो हाम्रो होरिजेन्टल अर्थ प्रेसर, यो भर्टिकल के भनेको coefficient of passive earth pressure। त्यस्तै मैले के लेख्ने भए? पिपी इक्वल टु डाइरेक्ट चाहे डाइरेक्ट केपी इक्वल टु हामीले पिपी बाई सिग्मा बी हैन। हाम्रो भएको OC 1 plus sine phi, त्यस्तै OC 1 minus sine phi। यहाँ ओसी ओसी कटिन्छ अनि हाम्रो फाइनल रिलेसन के आयो? 1 plus sine phi 1 minus sine phi। यो भनेको हाम्रो के हुने भएको कि कतिले हाम्रो coefficient of the passive earth pressure। यो त बुझ्नुभयो। अब सिमिलरली अब ब्याकमा बेसमा हाम्रो अर्थ प्रेसर कति हुन जान्छ? ब्याकमा जुन हाम्रो प्रेसर लाग्छ त्यो हाम्रो बेसमा कति हुन जान्छ? त मैले अघिकै अनुसार मैले के भनिसकेको छु, सिग्मा एच इक्वल टु हाम्रो के हुन जान्छ? केए केपी गामा जेड हैन। यदि मैले जेड को भ्यालु जेड यहाँसम्म छ भने मैले हाइट पुरै गरिदिएँ, जेड इक्वल टु मैले if Z equal to मैले के गरिदिएँ? एच गरिदिएँ। यहाँ जेड इक्वल टु एच गर्दाखेरि सिग्मा एच भनेको हाम्रो यहाँ मैले के लेख्ने भए यहाँ पी ल सिग्मा एच इक्वल टु हाम्रो केपी गामा एच हुने भएको। यो त बुझ्नुभयो। अब सिमिलरली मैले यहाँ प्रेसर एट बेस लेख्दाखेरि बेसमा हाम्रो प्रेसर कति हुने भएको? यति त केपी गामा एच। यो त बुझ्नुभयो पेसिभ। अब टोटल अर्थ प्रेसर हैन, टोटल अर्थ प्रेसर यो ट्रिङ्गल छ भने हाम्रो सेन्टरमा लाग्ने भयो। त बेसबाट एच बाई 3 को हाइटमा डिस्टान्समा गएर सेन्टरमा गएर हाम्रो टोटल अर्थ प्रेसर कति हुन जान्छ? Total earth pressure is equal to मैले यहाँ लेख्छु 1/2 total earth passive pressure भनेर लेख्नुहोस्। 1/2 बेस कति हुने भएको हाम्रो यहाँ? बेस हाम्रो हुने भएको गामा केपी एच। त केपी गामा एच इन्टु हाइट भनेको एच छ अनि थिकनेस अफ the wall भनेको मैले 1 एजुम गरेँ हैन, त 1। त हाम्रो रिलेसन के आयो? 1/2 KP gamma H square। यो हाम्रो टोटल एक्टिभ प्रेसर हाम्रो यति हुने भएको फ्रम the base H by 3बाट। याद राख्नुहोस् कहाँबाट? बेसबाट एच बाई 3। यदि तपाईँ माथिबाट सर्फेस अफ the ग्राउन्डबाट लिन सक्नुहुन्छ भने 2/3 एच लिनुपर्छ, त्यो तपाईँलाई थाहा छ। त्यही भएर कुनै कुनै बेला हामीलाई यदि अब्जेक्टिभ क्वेसनमा सोद्धाखेरि पनि हामीले झुक्याउन सक्छ, त्यही भएर नझुकिने हैन। अब हामीले फेलर प्लेन जुन छ नि यो भनेको अब हाम्रो 45 डिग्रीभन्दा कमै हुन्छ, त्यही भएर यहाँ कति एङ्गलमा हाम्रो फेलर प्लेन हुन्छ त्यो भनेको 45 माइनस फाइ बाई 2 याद राख्नु। त यसरी हामीले पेसिभ अर्थ प्रेसर अनि active earth pressure for the Rankine soil Rankine earth pressure थ्योरीबाट कोहेसनलेस भनेको सी इक्वल टु 0 भ्यालुको लागि सोइलको लागि हामीले गऱ्यौँ। अब यसपछि यो त होरिजेन्टल भनेको यो हाम्रो होरिजेन्टल ग्राउन्ड सर्फेस थियो। अब मैले इन्क्लाइन सर्फेसको लागि थ्योरी लिएर आउनेछु अर्को भिडियोमा। तबसम्मको लागि तपाईँ प्लेलिस्टमा गई अर्को भिडियोहरू हेर्न सक्नुहुन्छ। तबसम्मको लागि पढ्नुहोस्, मजाले बुझेर पढ्नुहोस्। Thank you for watching.